Presents by Lyang Lyang TV.
यो फोन पनि के साह्रो नचलेको। ओ जेम्स, तिम्रो फोन चलिरहेछ?
चलिरहेछ।
मेरो चाहिँ के भएछ त? पुतलीले पनि चलाइरहेछ। के हेरेको पुतली?
खै यहाँ त भारत र पाकिस्तानको युद्ध चलिरहेको रहेछ बतासे।
युद्ध नै पो। खोइ हेरौँ हेरौँ हेरौँ। ओ बम फालो बम फालो। ऊ यताबाट मिसन गर्ले पड्कायो पड्कायो पड्कायो। 15 जना जति त खत्रक्कै भइसक्यो। ऊ यहाँ हानो हानो हानो। राम राम राम, यस्तो पारामा बाँचिँदैन अब। अब बाँच्नु गाह्रो छ है।
यो अर्काको देशको युद्ध हेरेर पार लाग्दैन।
त्यही त पुतली, कहिले आफ्नै देशमा बम खस्छ अनि त्यसपछि टन्ठै साथ।
यो मोबाइल पनि कति हेर्नु, वाक्क दिक्क भइसक्यो। कोही बुढा मान्छे आए पनि गफ गर्न हुन्थ्यो।
त्यही त, कोही आए त हुन्थ्यो। ऊ ऊ ऊ त्यहाँनिर भक्ते काका आउँदै रहेछ। तर ती बुढाले हावा गफ मात्र लाएर वाक्क दिक्कै पार्छन्। त्यही पनि यसै मोबाइल हेर्नुभन्दा त बरु गफै गर्नु ठिक छ। तिनको हावा गफ भए पनि एकछिन सुनिदिउँ न है। आउँदैछन्, यतै आउँदैछन्, यतै अलमलाउनुपर्छ है ती बुढालाई। घर जानु चाहिँ दिनै हुँदैन।
राम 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 राम। चौतारामा बस्यो, मोबाइल चलायो, तिमीहरूको त कामै केही भएन है। होइन, यो कति चलाउँछ हौ यो ठाडो? चौतारामा बसेर त यसो बुढापाकाको गफ सुने पो राम्रो हुन्छ त हौ। काम छैन तिमीहरूको, काम छैन। यस्तो पाराले उँभो लाग्नु गाह्रो छ नानी बाबुहरू, मैले बेलैमा भनिदिएको छु।
बस्नु न बस्नु काका, खोइ गफ सुनाउने मान्छे कुर्दा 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 वाक्क दिक्क प्याक्कै भएर अनि हामी त फोन हेर्न थाल्यौँ। फेरि भारत र त्यो छ नि त्यो के अरे पाकिस्तान, दुइटाको घमासान युद्ध जाँदै रहेछ। अनि एकछिन हेरेको, फेरि त्यो पनि हेर्न वाक्क लाग्यो। 15-17 जना त खत्रक्कै पारी गयो। त्यही भएर फोन हेर्न नि वाक्क लाग्यो। यसो कोही हेर्दै थियौँ हामी त, कोही बुढापाका आउनुहुन्छ कि भनेर ठ्याक्कै तपाईँ आइपुग्नु। अब तपाईँ सुनाउनु न तपाईँको पालाको गफ। बस्नु बस्नु।
होइन, त्यो दुइटा फेरि भिड्न थालेछ। पहिला एकपल्ट जमानामा पनि म नासामा काम गर्दा फेरि पनि दुइटा भिडेको थिएँ। त्यतिखेर नि म प्रत्यक्ष गएर समस्या समाधान गरेर आइदिएको। फेरि जानुपर्ने अवस्था आयो कि क्या हो?
होइन, नासामा त खोज अनुसन्धान पो गर्छन् भन्ने सुनेको थिएँ त। यो बुढा त युद्ध पो समाधान गरेको भन्छन् त, कुरो के हो?
मैले अघि नै भनेको थिएँ नि, यो बुढाले हावा गफ लाउँछन् भनेर। कस्तो लाग्यो त मेरो कुरो? अब त पत्यायो होला नि।
ए, के खासा कुरो गर्दैछ तिमीहरू?
ए के होइन के होइन काका, यसो त्यो घरासही कुरा हो।
मेरो कुरा त पत्यारै लाग्दैन होला तिमीहरूलाई, अरू के?
होइन काका, कहाँ त्यस्तो हुनु, तपाईँ जस्तो एकदम खाँटी कुरो त कसले गर्छ होला र।
अब त जतिको बोल्नु जानेको कोही भयो पो यहाँ।
बाजे, यसो कथा सुनाउनु न।
बाजे, त्यो बाघलाई चिउरा खुवाएको कथा चाहिँ होइन है। त्यो सुन्दा सुन्दा म त वाक्क दिक्क भइसक्यो। तपाईँले जहिले त्यही कथा त्यही कथा, अरू कथा त छँदै छैन जस्तो।
त्यो त सामान्य कुरो हो केटा। मैले ऊ जमानामा एउटा हमरले पहाड फोडेको थिएँ। अब तिमीहरूलाई पत्यार लाग्दैन होला।
हम्मरले त्यो पनि पहाड फोर्नु भएको।
ऊ बेला हाम्रो गाउँमा बाटो थिएन। त्यतिखेर मैले हमरले फोडेर बढाएको बाटो अहिले कालापत्रे गरेर बाजे हाइवे राख्नु आँटेको छ र।
बुढाले यही गफ चाहिँ धरै दिन्छन्। हेर न, कालो पत्रे गरेर बाजे आइराख्ने। अलि पत्याउने गफ त थिएन।
ठिक छ बाजे, त्यो त राम्रो कुरा हो नि। बरु त्यो बाघवाला कथा सुनाउनु न, हामी पनि सुनौँ कस्तो रहेछ।
विक्रम सम्वत 2025 सालतिरको कुरा हो। म त्यतिखेर जङ्गल पसेको थिएँ। राति चारैतिर अन्धकार। अचानक मेरो अगाडि बाघ आयो। त्यतिखेर मैले यो लौरो भर्खर भर्खर बनाएको थिएँ।
फेरि यही कथा कति सुन्नु, वाक्क दिक्क प्याक्कै लाग्यो। भन्नु भन्नु बाजे, म सुन्छु।
लौरो मात्र? तपाईँको लौरोमा त सुपर पावर थियो है क्या हो?
सुन्न मेरो कुरो। त्यतिखेर मैले बाघलाई देख्ने बित्तिकै बाघसँग गफ लाउन थालेँ।
के गफ बाजे, के गफ?
मैले त्यतिखेर बाघलाई भनेको थिएँ कि ए बाघ, तिमी एक्लै छौ, तिमी जस्तो 17वटा बाघ आउँदा पनि ती सबैलाई मेरो यही हातले चिउरा खुवाएको थिएँ। त्यत्तिकैमा एक्कासी एउटा बाघ झम्टन आयो। मैले त्यसको बङ्गारा जति सबै झारिदिएको थिएँ। यत्तिकै भनेको थिएँ, त्यो बाघ त खुरुखुरु मेरो सेवा गर्न थाल्यो। जेको मासु खान मन लाग्थ्यो बाघलाई भनेपछि झ्याप्पसँगले लिएर खुवाइहाल्थ्यो।
अनि बाजे, तपाईँ कहिले विदेश जानु भएन?
होइन, यी नानीको दिमाग चाहिँ कडै रहेछ। 10 मुरीमा 10 मुरी माने है मैले। अघि भर्खर नासा पुगेर उहाँ समस्याको समाधान गरेर आएको भन्दैछु, फेरि विदेश गएको र नगएको सोध्छ। लडतरको मान्छे सोध्छ मलाई। नासामा काम गरेर आएको, नासामा। अब नासा भनेको तिमीहरूले बुझ्यौ कि बुझेन? अमेरिकामा छ त्यो कम्पनी। अब आफू त पुगेर आइहाल्यो, अब तिमीहरू पुग्छौ कि पुग्दैन?
यसो तलदेखिको माथिसम्म हेर्दा त खोइ खासै नासा गए जस्तो त लागेन मलाई त। तिमीहरूलाई कस्तो लाग्यो?
बुढाले गफ दिएको नि, चप्पल पनि हेर न, चप्पल त्यस्तो लामो छ चप्पल, नासा गएको मान्छेले। ढाक चाहिँ खुबै चन्द्रमा पुगे जस्तो छ। पुग्नु चाहिँ त्यहीँ काठमाडौँसम्म नि पुगेको छ कि छैन। गफ दिन्छ बुढा।
तिमीहरूले मेरो हुलिया हेरेर खासै पत्याए जस्तो चाहिँ लागेन है मलाई। मान्छेको हुलिया हेरेर मान्छे के कस्तो छ भनेर पत्याउन सकिन्छ र?
हो र बा, कुरो पत्याउनै गाह्रो पऱ्यो त।
तेरो बाउ बा, तेरो बाजे बा, मलाई बाजे भनेर बोला के बजिया?
लौ, मर्ने बेला भएको मान्छेलाई बा नभनेर सोल्टी भन्नु त।
ए बा, ए बा, अझै कथा सुनाउनु न। बुढाले टाइम पास गर्ने काम त गर्दै थिए, गइहाले।
त्यही त, हावादारी गफ भए पनि सुनाउँथ्यो त बाले, गइहाल्नुभयो।
खै मलाई त खासै पत्यार लाग्दैन ती बुढा अहिले फेरि घुमी फेरि यहीँ आइपुग्छन्। हेरिराख है, कहाँ कुन चाहिँमा कथा सुनाम भइरहेको हुन्छ। हामीलाई यस्तो फोकटमा भेटिरहेको बेलामा जान्छन् ती बुढा, फेरि आइपुग्छन् अहिले। पख पख है पख, एकछिन एकछिन एकछिन। कि यताबाट आउँछन् कि यता, ऊ यताबाट आउँदै रहेछ। यता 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 हेर यता। थाहा पाए थाहा नपाए जस्तो गर्नुपर्छ है। ए बा आउनु न आउनु, आइहाल्नु न बा। आउँछन् भनेर बुढा आइपुगिहालेछ। ए बा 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 नभाग्नु न हो, नभाग्नु।